नमस्कार, कार्यक्रम जस्ताको तस्तैमा स्वागत छ। म टीका सुवेदी। आज हामी सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 9 मा रहेको श्री गोल्मादेवी विद्यालयको सन्दर्भमा कुराकानी गर्दैछौँ। सो विद्यालयमा विभिन्न क्रियाकलापहरू भइरहेका छन्। शैक्षिक क्यालेन्डर अनुसार विभिन्न कार्यक्रमहरू गरिरहेको छ।
सपनामा पनि तिमी नै देख्छु, म रातमा बिउजन्छु।
सोही सन्दर्भमा त्यस विद्यालयका प्र ज्ञानबहादुर तामाङसँग हामी छलफल गर्दैछौँ। सर नमस्ते।
नमस्कार।
तपाईँको विद्यालयले धेरै क्रियाकलाप गरिरहेको छ, त्यो विद्यालय कसरी सञ्चालन भइरहेको छ?
हजुर, विद्यालय चाहिँ तपाईँको चाहिँ अहिलेसम्म हामीले यो सामुदायिक विद्यालय भएको कारणले गर्दाखेरि अहिलेसम्म विद्यालयको आन्तरिक स्रोतले तपाईँको थेगिरहेको छ अलिअलि होइन।
हजुर,
र अब गाउँपालिका नगरपालिकाबाट र विद्यालय सञ्चालन गर्नका लागि अब टिचरको दरबन्दीहरूको व्यवस्थापन गरेको छ होइन। अरू चाहिँ यस्तो आन्तरिक क्रियाकलाप चाहिँ विद्यालयले आफैले स्रोतहरू जुटाएर गर्ने गरेको छ।
जस्तै विद्यालयमा यस्ता क्रियाकलाप गर्दाखेरिमा होइन त्यो उन्नति प्रगति कसरी हुन्छ, उनीहरूले के गरी सिक्छन् त्यहाँबाट?
मलाई लाग्छ यो विद्यार्थीहरूले नै अहिले समय सापेक्ष चाहिँ आफूले यो धेरै लोपहरू भइरहेको छ सिपहरू, त्यो सिप सिकाउनका लागि चाहिँ विद्यालयले चाहिँ वार्षिक शैक्षिक क्यालेन्डर निर्माण गर्दा नै प्रत्येक साप्ताहिक रूपमा चाहिँ शुक्रबार चाहिँ अब तपाईँको चाहिँ हामीले नयाँ नयाँ तरिकाको कार्यक्रमहरू गर्ने गरेको छ।
हजुर
त्यति मात्रै नभएर हामीले अन्तिम शुक्रबार फरक शुक्रबार फरक कार्यक्रम पनि चलाउने गरेको छ गोल्मादेवी माध्यमिक विद्यालयले, जसले गर्दाखेरि बालबालिकाहरू अतिरिक्त क्रियाकलापमा चाहिँ अति जुझारुका साथ उत्प्रेरणा भएर चाहिँ लागिरहेका छन्।
हजुर। ए, अहिले त तपाईँहरूले टपरी नै बुन्नुभयो, यो के हो?
हजुर,
यसबारेमा अलिकति बताइदिनु न।
यो हाम्रो देश नेपाल चाहिँ बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुक, त्यही माथि तपाईँको हामी एउटा गाउँमा जन्मेको मान्छेहरू र यो टपरी बुन्ने दुना बुन्ने सिपहरू चाहिँ लोप हुँदै गएछ।
हजुर हजुर
अनि बालबालिकाले त्यो सिप सिकाउन पायो भने अब आफ्नो घरमा पूजापाठहरू अझ नजिकै रहेको दसैँ तिहारमा पनि तपाईँको चाहिँ भोज भतेर खानका लागि टपरी नितान्त आवश्यकता होइन। त्यही माथि हाम्रो नेपाली कल्चरमा यहाँ चाहिँ बौद्ध धर्म हिन्दू धर्मावलम्बीहरू पनि प्रशस्त मात्रामा चाहिँ आस्थावान रहेका छन्। तैपनि यो विद्यार्थीहरूलाई चाहिँ केही सिप सिकाउन पायो भने बाबा आमालाई पनि ल हामीले त आज विद्यालयमा एउटा कुरो सिक्यो नि त, बाबा मम्मी टपरी बुन्न सिक्यो, तपाईँले पनि सिकाउनु पऱ्यो, घरबाट नै सिक्ने विद्यालय सिक्दै गर्दा बच्चाहरू चाहिँ सिपमा चाहिँ अझ निपुणता होस् भन्नका निम्ति पनि सिप सिकाउँदै सिप सिक्दै गइसकेपछि अहिले अझ तपाईँको कल्चरमा चाहिँ भोजमा पनि टपरी प्रयोग गर्ने गरेको छ नि त, पत्लाहरू प्रयोग गर्ने गरेको छ।
हजुर।
यसै सिकाउन सक्यो भने भोलि निकट भविष्यमा चाहिँ त आय स्रोतको रूपमा पनि त यो सिपले चाहिँ भाइ बहिनीहरूले चाहिँ एउटा आम्दानी स्रोत पनि बढाउन सक्छ कि भन्ने कारणले गर्दा हामीले यसरी सिप सिकाउने अभियानहरू सञ्चालन गरिरहेको हो।
जस्तै अहिले तपाईँहरू टपरी बुन्न सिकाउनु भयो, अरू के के सिकाउनुहुन्छ यो वर्षमा?
हजुर,
तपाईँले विद्यार्थीहरूलाई सिकाउने के के हो?
अब अहिले हामीले चाहिँ प्रत्येक चाहिँ तपाईँको अब बालबालिकालाई अहिले टपरी बुन्ने सिकायौँ होइन। अब समयअनुसारको माग जस्तै तपाईँको मङ्सिर महिनामा पर्न सक्छ नि त, अब तपाईँको खेतबारीमा धानहरू फल्न सक्छ, धानको परालबाट चाहिँ हामी गुन्द्री बनाउन सिक्न सक्छ, त त्यो परालबाट त मलाई लाग्छ चकडी पनि बुन्छ, बनाउन सकिन्छ।
हजुर हजुर।
त्यस्तो सिप पनि सिकाउने हो कि भन्ने खालको चाहिँ विद्यालयले एउटा भावी योजना पनि निर्माण गरेको छ।
हस्, विद्यालयहरूले यस्तै शैक्षिक कार्यक्रमहरू जो प्रयोगात्मक कार्यक्रमहरू गर्दै जाने हो भने विद्यार्थीहरूले नयाँ नयाँ सिप सिक्न सक्छन्। साँच्चै नै सरले भनेअनुसार हाम्रा विद्यालयमा हाम्रा विद्यार्थीहरूलाई केही सिकाउनु छ, केही जान्ने बनाउनु छ, तसर्थ विद्यालयदेखि नै यो काम अथवा यो अभियानलाई सञ्चालन गरौँ। विद्यार्थीहरूको भविष्यलाई अझ उच्च राख्नको निम्ति शैक्षिक क्षेत्रमा राज्यले लगानी गरोस्। हामी यति भन्न चाहन्छौँ, शैक्षिक क्षेत्रमा राज्यले लगानी गर्नुपर्छ, साथसाथै त्यसको अनुगमन र नियन्त्रण पनि गर्नुपर्छ भन्दै यो प्रस्तुतिसहित जस्ताको तस्तैबाट हामी बिदा हुन्छौँ। धन्यवाद।